पहिले पहिले मेरो काममा म असफल भएको बेला मलाई अरू मानिसहरूले पो थाहा पाउने हुन् कि, थाहा पाउने मानिसहरू मलाई हेरेर हाँस्ने पो हुन् कि, मलाई गिल्ला गरेर लज्जित पार्ने हुन् कि भन्ने लागेर म बिना सित्तीमा चिन्तित हुँदो रहेछु। मानिसहरू नहाँस्ने भनेको त निर्जीव ढुङ्गालाई कि त प्राणरहित मुर्दालाई हेरेर मात्र हो रहेछ। मानिस हाँस्नै नसक्ने गरी नचलमलाउने निर्जीव ढुङ्गा जस्तै वा जिउँदै मुर्दा जस्तै किन हुनु? यो जीवन त सङ्घर्ष हो रहेछ। अहिले मलाई लाग्न थालेको छ, हाँस्नेहरू हाँसिरहन्, खुसी हुनेहरू खुसी भइरहन्, मेरो असफलतामा बेलुन उडाउनेहरू उडाइरहन्, आफू त आफ्नो बाटोमा निर्धारित गन्तव्यमा नपुगुन्जेल निरन्तर हिँडिरहने हो। लक्ष्यमा नपुगी फर्केर हेर्ने कामै छैन कि कसो? मेरो आजको विचार, थट्स अफ the day, यहाँलाई कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट सेक्सनमा राख्नुहोला है। हवस्, नमन, आभार।